नेपालको कफीमा धेरै ठुलो लामो कफीको इतिहास नभए पनि नेपालको कफीको गुणस्तरले चाहिँ विश्व बजारमा नेपाली कफीको माग पनि बढेको र चाम पनि बढेको। र आजभोलि अङ्ग्रेजीमा भन्छ, एउटा उखान बनाएको छौँ हामी कफीवालाहरूले, "Never never trust anyone who doesn't drink coffee" भनेर। तपाईँहरू कफी पिउनु पनि विश्वास गर्नै गाह्रो हुन्छ। यहाँहरूको बिहानीको सुरुवात पक्कै पनि तितो कफी, मिठो कफी अमेरिकानोबाट या एस्प्रेसोबाट सुरु गर्नुहुन्छ होला, फिल्टर कफीबाट सुरु गर्नुहुन्छ होला। दुर्भाग्य, राष्ट्रिय बजारलाई जति कफी चाहिन्छ हामी त्यसको 5 गुणा कम मात्रै उत्पादन गर्छौँ र 5 गुणाभन्दा ज्यादा कफी चाहिँ हामी आयात गरेर खान्छौँ। यहाँहरूले जहाँ गएर कफी खानुभएको छ भने सायद यहाँको जिब्रोमा, यहाँको प्यालेटमा नेपाली कफी परेन कि क्या हो भन्दाखेरि नाम नेपाली ब्रान्डको भए पनि असाध्यै राम्रो कफी नेपालको हावापानी, भूबनोट र सम्पूर्ण मध्य पहाडी, उच्च पहाडी जिल्लाहरूमा चाहिँ नेपाली कफी उत्पादन हुन्छ र उत्पादन बढ्ने क्रममा पनि छ। यद्यपि कफी सबैलाई मनपर्छ, कफीको चर्चा, कफीमा भएका समस्या, कफीलाई प्रवर्धन गर्नुपर्ने विषयमा चाहिँ हामीले ध्यान केन्द्रित गर्न खोजिरहेका थियौँ। प्रस्तुतिहरू भइराखेका थिए विगतदेखि नै। अब हरेक कार्यक्रम हामी छोड्दैनौँ, प्रेजेन्टेसन गर्न पायो भने कफीको प्रचार गरि नै हाल्छौँ। र पनि जति मिठो चुस्की कफीको लाउनुहुन्छ, सुन्ने मान्छेहरूले कार्यान्वयनमा चाहिँ ल्याउनु भएको छैन। अब चाहिँ पक्कै पनि यो नयाँ सरकारबाट, नयाँ टिमबाट चाहिँ कफीको पक्कै पनि समस्याहरू चाहिँ एड्रेस होला भन्ने मैले चाहेँ। र हजुरलाई मैले थोरै नेपाल कफीको चिनारी छ यहाँ। यो 1995मा चाहिँ विक्रम सम्वत हिरागिरी भन्ने साधुले म्यानमारबाट, बर्माबाट कफीको बिउ ल्याएर गुल्मीको आँपचौरबाट रोपण सुरु भएको भन्ने पाइन्छ भने 32-33मा चाहिँ गुल्मीको आँपचौरमा नै त्यति बेलाको चाहिँ श्री 5 सरकार, वीरेन्द्र सरकारको चाहिँ त्यहाँ भ्रमण भइसकेपछि त्यहाँ कफी देखिसकेपछि त्यसलाई चाहिँ नेपालले आधिकारिक रूपमा चाहिँ गुल्मीलाई कफीको पकेट क्षेत्र अथवा उद्गम स्थल घोषणा गरेर यसरी चाहिँ 35-36 हुँदै 40-46 सालबाट चाहिँ पाल्पा जिल्लामा चाहिँ यसको अर्ग्यानिक अभियान र व्यावसायिक कफी खेती सुरु हुँदै हाल यति बेलासम्म देशको करिब करिब 44वटा जिल्लामा चाहिँ कफी खेतीले प्रवेश पाएको छ भने 17-18 जिल्लामा चाहिँ व्यावसायिक कफी खेती हुन्छ। कफी भन्ने बित्तिकै प्रस्तुतितिर भन्दा पनि मैले तथ्याङ्कगत रूपमा म केही भनौँला। सानो दृष्टान्त गरे के हुँदैन भन्ने कुरामा पोलिसीले एड्रेस गर्न सक्यो, एक्टहरू पनि हाम्रो अनुकूल भएर लगानीदेखि लिएर राज्य स्तरको चासो बढ्यो भने कफीले के गर्न सक्छ भन्ने कुराको दृष्टान्त चाहिँ पछिल्लो पटक भियतनाम भन्ने देश छ, जहाँ चाहिँ फाइन रोबास्टा, अराबिका भन्दा पनि हामी कहाँ त अराबिका जातको कफी खेती हुन्छ, फाइन रोबास्टा उनीहरूको जिडिपीको झन्डै झन्डै 1/3 बजेट त उनीहरूले कफी बेचेरै ल्याउँछ। ब्राजिल संसारमै उदयमान भएको कृषि अर्थतन्त्र बलियो बनाएकै कफीबाट हो र त्यहाँको कफी एसोसिएसनको प्रेसिडेन्ट नै ब्राजिलको राष्ट्रपति भएको पनि दृष्टान्त छ। यसको अर्थ नेपाल कफी एसोसिएसनको चाहिँ जानु नपर्ला। यसै गरी इथियोपिया सबैलाई थाहा छ होइन, कफीको अराबिका कफीको ओरिजिन हो इथियोपिया भयो। धेरैवटा देशको दृष्टान्त कफीबाट एग्रिकल्चरको जिडिपी मात्रै नभएर ओभरअल चाहिँ देशकै जिडिपीमा चाहिँ सिङ्गलदेखि डबल डिजिटसम्म चाहिँ कन्ट्रिब्युसन भएको देखिन्छ। र अहिले संसारमै पेट्रोलियम पदार्थपछिको दोस्रो ठुलो कर्पोरेट व्यवसाय भनेको कफी हो। पेट्रोलियम पदार्थपछि सेकेन्डमा कफी पर्छ। र विश्व बजारले 2 दिन मात्रै कप टु कन्ज्युमर उत्पादन यसको भ्यालु चेनमा नगइकन उपभोक्ता र क्याफेको बिचको पिउने मात्रै काममा 2 दिन मात्रै संसारले कफी खान हुँदैन, यो 2 दिन कफी नखाउँ भन्यो भने त्यो झन्डै झन्डै हाम्रो राष्ट्रिय बजेट हो। 2 दिन संसारले कफी नखाँदाखेरि खरबौँमा कारोबार हुने चिज। र अब हामी चिया खाने संस्कारबाट आएको हुनाले कफीको संस्कारलाई अलिकता फैलाउन चाहिँ केही समस्याहरू चाहिँ छन्, यद्यपि गरिराखेका छौँ। अलिकता सर स्लाइडमा गइदिनुहोस् न। ओके, यसमा चाहिँ यो तथ्याङ्क चाहिँ 81-82को हो। हालसम्म नेपालमा 5501 हेक्टर जमिन मात्रै कफी खेती देखिन्छ, त्यो पनि बिरुवा रोपेको, व्यावसायिक भएको होइन। बिरुवा रोपण अहिलेसम्म NGO, INGO, private sector, government, पालिका सबैले रोपेको अथवा परीक्षण गरेको त्यति क्षेत्रफल छ भने झन्डै 68,000 हेक्टर जमिन चाहिँ high potential, high speciality coffee. High speciality भनेको मतलब हामीले नेपाली कफी के भनेर बेच्छौँ भन्दाखेरि स्वादका कारणले अङ्क दिने सिस्टम हुन्छ। स्पेसियालिटी बन्नलाई 80 अङ्क प्राप्ताङ्क गरियो भने त्यो चाहिँ वर्ल्ड वाइडली स्पेसियालिटी कफीमा मानिन्छ र त्यसको चाहिँ गुण, त्यसको चरित्रको आधारमा त्यसले मूल्य निर्धारण गर्छ। एउटा कप अफ एक्सलेन्स भन्छ, स्पेसियालिटी भयो, अर्ग्यानिक भयो, फेयर ट्रेड भयो। हामीले धेरै स्टोरीबाट चाहिँ नेपाली कफी प्रमोट गरिरहेछौँ भने त्यो खाले कफी संसारमै टोटल कफी उत्पादनको अराबिका 70 हो, 70भित्र 1% जानुभयो भने मात्रै त्यो अर्ग्यानिक र स्पेसियालिटी हुन्छ, जसको विश्व बजारमा अत्याधिक माग छ, जसमध्ये हाम्रो नेपालको कफी पनि पर्छ। र हामीले सन् 2022मा वर्ल्ड अफ कफी भनेर एउटा चाहिँ प्रोजेक्टको सपोर्ट।